गयो त त्यस्तो हुने हो कि भनेर अलिअलि मैले प्रतीकात्मक रूपमा भनेको थिएँ। तर जे भए पनि आज यो एकता प्रक्रियालाई देशले बडो गम्भीर रूपले हेरिरहेको छ। म सबभन्दा पहिला आज समायोजनमा आउनुभएका मातृभूमि जागरण अभियान भनेर एक्लै अभियान अगाडि बढाउने हिम्मत गर्ने डाक्टर भीम रावल कमरेडलाई हार्दिक बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। र तपाईले यहाँ जुन दृढताको साथ र आत्मविश्वासको साथ कम्युनिस्टहरूलाई एकताबद्ध हुन र दृढताको साथ राष्ट्रको पक्षमा र जनताको पक्षमा अगाडि बढ्न जसरी अपिल गर्नुभएको छ, त्यसको लागि पनि म तपाईलाई विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै नै तपाईको आजको समायोजनले यो एकता प्रक्रियालाई सापेक्षिक रूपले पूर्णतातिर लगेको छ र यसले देशभित्र मात्रै होइन, देश बाहिर पनि संसारभरि रहेका स्वाभिमानी नेपाली नागरिकहरूलाई एउटा नयाँ आत्मविश्वास र ऊर्जा दिएको छ। म अहिले मधेसबाट एकीकरणमा सहभागी हुनुभएका प्रमोद नारायण यादवलाई, हुन त उहाँसँग मेरो धेरै वर्ष अगाडि राम्रै संवाद पनि हुन्थ्यो, म उहाँलाई अलि विशेष रूपले माया पनि गर्थे। उहाँ हिजो चौथो महाधिवेशन कालको कुरा पनि आयो, माधवजीले त्यो कुरा पनि ल्याउनु भयो। त्यति बेलाका अग्रज नेताहरूमध्ये किसान नेताका रूपमा परिचित जयगोविन्द शाह र उहाँको बुवा सूर्यनाथ राम यादव निकै लडाकु क्रान्तिकारी बुढेसकालमा।